सो स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। आज भने म बिहान बिहानै उठेर आएको छु र उठ्ने बित्तिकै चाहिँ म मुख धुन्छु सुरुमा, त्यसैले मुख धुन्छु किनकि उहाँ जानुपर्ने भएको छ गौत लिनको लागि। भैँसीको मुत, ए भैँसीको होइन गाईको। यहाँ अट्काउनु पर्यो कि मोबाइल म चाहिँ अड्काइदिन्छु अनि मुख धुन्छु। गौत त फेरि के को भन्दाखेरि चोखिनु पर्ने भएछ, त्यही हो लिनुको लागि जानुपर्ने हुन्छ। त्यसैले म चाहिँ मुख धोएर मात्र जान्छु। यस्तो जाडोमा मुख धुन जो कोहीले सक्छ, सक्दैन नि फेरि। आज त हुस्सु पनि लागेको छैन, त्यसैले मुख धोएको हो, नत्र भने त मुख धुला जस्तो लागे। ए दिन मुख धुनु पनि पाउनु छैन यार। अहिले नै हात खुट्टा धोइदिउँ न, अहिले चोखेर आउनुलाई बेला सट्ट गौँड खाइदियो सकियो। नुन त सम्झिने यस्तो जाडोमा बिहान बिहानै। ला मोबाइल पनि झऱ्यो, बिस्तारै गर्नुपर्ने रहेछ यार। मोबाइल यस्तो तराले पछाडि हो, ओ my God हिले लागेछ। हे अब यो पुस्दा ओर्दा। अनि यो र म चाहिँ गौत लिनलाई पनि आइसकेको छौँ। अघि मेरो मोबाइलमा यहाँ त्यो चार्ज गर्नेमा चाहिँ माटो यति ढुकेछ यार, झिक्नलाई कस्तो अप्ठ्यारो भएर। अनि हामी चाहिँ गौत लिन आइसकेको छौँ। ए त्यहाँतिर ठुलो मम्मी जानुभएको छ गौत लिन। अनि हामी चाहिँ अब एकचोटि अहिले चाहिँ भने हामीले गौत पनि ल्याइसक्यो कि कति छ है, यति छ कि आधी छ, यति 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 छ, यति यति यो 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 औँला जति
गौत माग्नु म यो
माग्ने बेला। अनि अघि गौतको उ गर्ने बेला चाहिँ मैले बनाइनँ किनकि मलाई लाज लागेको थियो नि त, फेरि मुतेन भने बर्बाद हुन्छ नि त भैँसीले, ए होइन गाईले।
बोक्ने नि म यो
अब यसमा एक अम्खरामा होइन यति छ, यसमा एक बोतल मिसाइदिनुपर्छ, बबाले हुन्छ होइन। अनि खान त यति यति खाने हो, अब जाने बित्तिकै खाने हो। मासलाई मैले मुखसुख धोइसकेको छु नि,
यहाँ त्यहाँ
मैले जे गरेँ त्यही गर्ने। हेर न यहाँ ह्यान्डसम, हाम्रो किर्तिपुरको सबभन्दा बेसी ह्यान्डसम म हो नि। फेरि सक्छु त कसैले सक्दैन नि फेरि। आज हुस्सु लागेको छैन र मजा दिन भइरहेको छ, घाम मात्र लागेको छ हल्का। ऊ त्यहाँ घाम लागिरह, ऊ त्यहाँ अलिअलि हुस्सुले गर्दाखेरि देखाएको छैन।
अनि यहाँ आफूलाई देखाएन आफूले।
ल छिटो न मस्तले बोक मासलाई दाइहरूलाई बोकाउने अनि अँ होइन चोखिन त्यो नखाने त केही नखा। हामी चाहिँ अब जानुपर्ने हुन्छ घरतिर। सो म चाहिँ अब चल्दैछु गौत खानुको लागि। सुरुमा चाहिँ आगै ताप्छु। बसौँ जेठो, बसौँ बसौँ, म बसेँ ल।
चिसो चिसो चाहिँ त्यहाँनिर बस चिसोमा भन्नुहोस्।
टुटासँग त गएको छ नि त हौ, यहीँ यत्तिकैमा बस्ने। अब आगो ताप्ने एकछिन। अब आइफोनले भाँडा धोइरहेको छ नि त, अनि त्यसैले गौत खानलाई भएको छैन बेला। कस्तो बिहान बिहानै कस्तो राम्रो देखेको सिन हेर। आहा है विमाना यता हेर त। आहा ऊ त्यही हो, ऊ त्यही हो, ऊ त्यही हो, ऊ त्यही हो, ऊ त्यसले नै भाँडा माझिरह। आइफोन, यही हो आइफोन, यसले नै दिने हो मलाई गाउँ। सो त्यसैले गर्दाखेरि छिटो छिटो गर्न बहिनी। कस्तो राम्रो गाउँ छ है हाम्रो गाउँ। आहा हेर त विमाना सर आहा। सो अहिले चाहिँ म कलेजतिर जाँदैछु। अघि नै खानासाना खाइहालेँ, अब चल्दैछु। मम्मी कहाँ गयो? गाउँ सोत पनि खाइहालेँ, त्यति चाहिँ बनाएको थिइनँ। अहिले चाहिँ हिँड्दै कलेजतिर। अहिले चाहिँ के भएको मुख पनि भर्खर पनि मुख धुएको नि त। म त फेरि कलेज जाने बेला पनि मुख धुन्छु, अनि त्यही भएर होला कस्तो कस्तो लागिरह सुकेर यस्तो यस्तोमा। तर केही छैन। आज चाहिँ भने कलेजमा डान्स हुन्छ कि सरस्वती पूजाको लागि। अब कति दिन छ र, अब यस्तै 9 दिन जति बाँकी होला। अनि 21 गते भनेपछि त आज यस्तै कति कति गते हो, 9 दिन जति चाहिँ बाँकी छ। हिजो 10 दिन बाँकी छ भन्नुभएको थियो सरले, अब 10 दिन 9 दिन जति बाँकी छ। त्यसको लागि डान्स कम्पिटिसन, ए डान्स डान्स सिक्दैछौँ होइन, मान्छे चाहिँ यहाँबाट यता एक्लै हुने भयो। डान्स सिक्दैछौँ अनि सो चल म नाच्दैछु, यस्तो बवाल हल्लाइदिन्छु कि पुरै स्टेज यस्तो हल्लाइदिने विचार छ कि कुरै छोडिदिउँ, सब दिनेछु। अनि अझ भने म यता आधी उधी बाटोमा अब कतिखेर पुगिन्छ। हिजो त अटोमा गएको थिएँ, अटोमा लगिरहेको थियो छिमेकी भेनाजुले। अब यहाँबाट कतिखेर पुग्नु पर्ने, यस्तो रफ्तारले हिँड्छु कि म, यस्तो फास्ट हिँड्छु कि, यस्तो फास्ट हिँड्छु कि कुरै छोडिदिउँ। तिम्रो यादहरूमा गुनगुनाए। अझ मैले साथी पनि भेट्छ कि यहाँ शीतल गिरी, अनि शीतलको बहिनी के के हो कि थाहा छैन नाम, हामीसँगै पढ्ने हो। अनि अहिले चाहिँ भने हामी यो घाटगाउँको पुल आइसक्यौँ। अलिक हिँड न म यहाँ फेरि लाने। सो अघि चाहिँ मैले एउटा साथीलाई भेटेको थिएँ, ऊ त्यो घर हुने, त्यसको बिहा अस्ति भर्खर भएको थियो, मलाई निम्तो दिएन। अनि त्यही भनिदिरहेको थियो क्या भन्ने, साथीको बिहा छ आउनु पर्दैन थियो भनिरहेको थियो, तर मलाई थाहा नै थिएन। त्यही हो। अनि अहिले चाहिँ भने हामी लाग्दैछौँ। अनि फेरि अघि चाहिँ एउटा केटालाई भेटेको कि तिहार, यस्तै तिहारमा उता यस्तो गएको थियौँ नाके भाइको दाइसँग, त्यसले चिनेर बोलायो, ओ रे कि साला नाम पनि थिएन कि मेरो। अनि अहिले कलेज अरे त्यो केटो पनि सृष्टि चौलागाईको दाई हो, श्यामेको अरे मैले भनिहालेँ यार, मिस्टेक है गर्ने, यसो हेर्दैन त होला नि मलाई बाल। अनि अहिले आउँछ केटाहरू, श्यामे चाहिँ आज आउँदैन किनकि श्यामे दिदी घर गएको अरे, अघि मैले फोन गरेको थिएँ। अहिले भने हामी यो पुल पनि गरिसक्यौँ। घरिघरि यो केटीले मलाई हेर्छ, शीतलको बहिनी हो, मेरो पनि बहिनी हो, मैले भनिदिएँ। हामी जग्गातिर पनि आइसकेको छौँ र यस्तो हिँड्दैछौँ, बाँकी नै छ। फर्स्ट टाइम यिनीहरूसँग हिँडिरहेको म। अझ हाम्रो डान्स हुँदैछ खतरा, कुन गीत भयो, दुलनिया बन्के आई सजनिया यो गीतमा हो। अन्त शीतल हो कि होइन?
हो।
हे त्यसैले म नाच्दैछु यो गीतमा। अझ भने हामी स्कुलको छेउछाउतिर पनि आइसक्यौँ, जाने बाटो कच्ची यस्तो बाटोमा र ऊ त्यहाँ यसको थोप्रा हेर न कस्तो ह्यान्डसम देखेको, के अरे सलमान खान, आफूले आफैले सलमान खान खान्छ यसले। सो अहिले चाहिँ हामी यहाँ क्लासमा पनि आइसक्यौँ होइन, कोही छैन, फर्स्ट हामी नै भएछ कि। शीतल चाहिँ यहाँ ब्याग राखेर रिमोट लिन गएको छ, अनि म चाहिँ अगाडि नै आएर बस्छु। के छ मित्र? ए ठिक छ, जा रिमोट लिन। अब म अहिले चाहिँ यहाँ देखाउँदिनँ किनकि अहिले चाहिँ एकचोटि नाच्ने नाच्ने बेला मात्रै देखाउँछु। अहिले यहाँ लाजो लाग्छ मलाई, कसैलाई देखाउँदिनँ म। त्यत्रो बाटो हिँडेर आउँदा त भोक लागिसक्यो मलाई। फुलको बाटोमा फुल छ नि, आश लाग्छ म तिम्रै होला नि। शीतलले रिमोट पनि ल्याइसकेको छैन। क्लासमा आएपछि केटाहरूको बेग्लै फिलिङ हुन्छ रहेछ कि। अघिसम्म दुई तिनवटा केटीहरू थियो, हामी आउने बित्तिकै भागे किनकि म आएको छु नि त। सो हाम्रो चाहिँ नाच्ने बेला भइसकेको छ केटाहरूसँग, टिफिन टाइम भइसक्यो र नाच्ने बेला भइसक्यो, यहीँ नाच्ने हो हामी। मेरो मोबाइल चाहिँ उसले पक्रिदिन्छ, बद्रीले, हिब्रेले हामी नाच्ने।
छुट्टी भइसकेको छ र हामी तिनजना लाग्यौँ आज भने चारजना छैनौँ। कस्तो घाम उता गएर कालो देखेछ। अनि यति नै हो आजलाई भने चाहिँ। के कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला अनि बाई।